सुनकोशी गाउँपालिकाबाट सेवा प्रवाह हुने विविध गतिविधि तथा वडा नम्बर 7 वडा कार्यालयबाट हुने विकास निर्माणका कार्यहरू तथा कार्यालयबाट हुने सेवा प्रवाहका बारेमा यहाँहरूले आफूलाई मनमा लागेको कुराहरू, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। सेवा प्रवाह के कस्तो भइरहेको छ, राम्रो छ नराम्रो छ, त्यो सबै यहाँहरूले आज राख्न सक्नुहुनेछ। भन्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु। साथसाथै यस सुनकोशी गाउँपालिका वडा नम्बर 7 बाट प्रवाह भएका सेवाहरूको बारेमा म त्यसको बारेमा म भन्न गइरहेको छु। सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा यस आर्थिक वर्ष 81-82 मा विनियोजन भएका योजनाहरू लगभग 80% योजनाहरू सम्झौता भई 60% योजनाहरू कार्य सम्पन्न भइसकेको अवस्था र बाँकी योजनाहरू पनि योजना सम्पन्नको क्रममा रहेको छ। त्यसै गरी यस सुनकोशी गाउँपालिका वडा नम्बर 7 बाट सेवा प्रवाह भएका विभिन्न खाले सिफारिसहरूमा सिफारिस तथा पञ्जीकरणहरूका कार्यक्रममा चाहिँ यस आर्थिक वर्ष 81-82 को तथ्याङ्क म यहाँहरूलाई सुनाउन गइरहेको छु। त्यसमा विभिन्न किसिमको सिफारिस हालसम्म 673 663 छ। नागरिकता सिफारिस प्रथम 110, नागरिकता सिफारिस प्रतिलिपि 67, जन्म दर्ता 95, मृत्यु दर्ता 73, विवाह दर्ता 60, सम्बन्ध विच्छेद 4, बसाइँ सराई 7 वटा हालसम्मको मितिमा भएको पाइन्छ। र वडा नम्बर 7 बाट यहाँहरूले पाउनुभएको सेवाको प्रतिक्रियाहरू त अहिले यहाँहरूले राख्नुहुने छ। जहाँसम्म मलाई लाग्छ सुनकोशी गाउँपालिकाको वडा नम्बर 7 बाट सेवा प्रवाह गर्ने क्रममा हामीहरूले जानेसम्म सकेसम्म नियम कानुन र परिधिभित्र रही कुनै पनि सेवाग्राहीलाई दुःख दिने हेतुले पक्षपात नगरिकन सेवा प्रवाह गरेको महसुस गरेका छौँ। र कुनै पनि सेवाग्राहीले कार्यालयमा आएर कर्मचारीका कारण अथवा जनप्रतिनिधिका कारण सेवा नपाएर फर्किनु भएको जहाँसम्म मलाई लाग्छ त्यस्तो अहिलेसम्म छैन। र त्यस्तो केही भए यहाँहरूले आफ्नो राय सुझावको क्रममा राख्नुहुनेछ।
हाम्रो 64 करोड बजेट विनियोजनमा हाम्रो अहिलेसम्म 45% भुक्तानी गइसकेको छ। अरू बाँकी 30-35% काम सम्पन्न भइसकेर अब भुक्तानी लिने चरणमा हुनुहुन्छ र बाँकी हामीले जेठ 15 गतेसम्म सबै हाम्रो कार्ययोजना अनुरूप हामीले योजनाहरू सम्पन्न गर्ने तयारी गरेका छौँ। त्यसै गरी हामी अगाडि बढ्छौँ। यस क्रममा हामीले इबिट मार्फत 15वटा 25वटा चाहिँ हामीले ठेक्का प्रणालीबाट काम गरेका छौँ। ठुला ठुला ठेक्काको काम चाहिँ अहिले रनिङ फेजमा भएको हुँदै गरेको हुँदाखेरि हाम्रो भुक्तानी प्रतिशत चाहिँ अलिक 45 देखिएको, तर तिनीहरू पनि धेरै जसो सम्पन्न हुने क्रममा छन्। दुई चारवटा योजना मात्रै अलि ढिलो भएको। यसै गरी अब हामीले तपाईँहरूलाई सजिलो हुनको लागि सामाजिक सुरक्षा भत्ता प्रत्येक वडाको गाउँ गाउँमा टोल टोलमा चाहिँ प्रहरीसँग र ब्याङ्कसँग समन्वय गरेर यहाँहरूलाई वितरण गर्ने व्यवस्था मिलाएका छौँ। यसको लाभ चाहिँ यहाँहरूले पक्कै पनि लिनुभयो होला। ल धन्यवाद। त्यसै गरी हामीले कृषि शाखा मार्फत पकेट क्षेत्र घोषणा गरेर हाम्रो यो 7 नम्बर वडालाई किवीको पकेट क्षेत्र घोषणा गरेका छौँ। अन्य कृषिका उत्पादनलाई पनि हामीले सहयोग गरेका छौँ। किवीको पकेट अन्तर्गत हामीले किवीको तालिम पनि हामीले आवासीय दोलाखामा गएर दुई दुई पटक गरेर हामीले चाहिँ सम्पन्न गरेर आएका छौँ। त्यसै गरेर मौरीको पनि हामीले कृषिमा मौरी पालनको पनि हामीले चितवनमा सबै 7 वडाको, फेरि हाम्रो वडाबाट यो प्रतिनिधिमूलक मात्रै जानुहुन्छ, जति सङ्ख्यामा छ एक वर्षमा कतिजनालाई दिने भनिन्छ त्यसमा परिन्छ, फेरि म परिनँ भन्ने हुन्छ। हाम्रो 7 वडाको मिलाएर हामीले चितवनमा मौरीको पनि तालिम लिएर आयौँ र हामीले 70वटा गोला हामीले 35जना किसानहरूलाई वितरण गरेका सकेका छौँ। र तपाईँहरूलाई बिउ बिजनको खाँचो होला मौसमी बेमौसमी भनेर हामीले घुम्ती शिविर मार्फत तपाईँहरूलाई बिउ बिजन पनि बाँड्दै आएका छौँ। र अन्य कृषि शाखाबाट कृषिलाई प्रवर्धन गर्ने किसिमका तालिमहरू सञ्चालन हुँदैछन्। पशु शाखाबाट हामीले यो मुख्यतः लम्पी स्किन विरुद्धको खोप चाहिँ हामीले प्रत्येक घर घरमा गएर पशुपन्छीलाई लगाउने अभियान हामीले सम्पन्न गरेका छौँ। औषधिहरू केही यस शिविरमा पनि वितरण हुन्छ र अन्य विभिन्न आवासीय तालिमहरू हाम्रो 1 देखि 7 वडाको माथिल्लो बेल्टमा, तल्लो बेल्टमा त अलिक गाउँपालिकासँग पहुँच हुन्छ, त्यही भएर माथिल्लो बेल्टमा गाउँपालिकासँग पहुँच हुन्न भनेर हामीले माथिल्लो बेल्टमा सबै 7 वडामा चाहिँ हामीले बाख्रा पालन सम्बन्धी लगायत पशुपालन सम्बन्धी चाहिँ हामीले तालिम सम्पन्न गरेका छौँ। त्यसै गरी हामीले ज्येष्ठ नागरिक कार्ड निःशुल्क रूपमा ज्येष्ठ नागरिक कार्ड, अपाङ्गता परिचय पत्र, बालबालिकाको क्षेत्रमा यसरी बिस्तारै काम गरेका छौँ। हामीले अहिले कोही ज्येष्ठ नागरिकहरू गाउँपालिकासम्म पुग्न अलिक टाढा हुन्छ, गाह्रो हुन्छ भनेर वर्षमा एकचोटि हामीले टोल टोलमा गएर के यसरी घुम्ती शिविर गरेर ज्येष्ठ नागरिक कार्ड पनि वितरण गरिरहेका हुन्छौँ, अपाङ्गता कार्ड पनि वितरण गरिरहेका हुन्छौँ। आज पनि हामीले तपाईँहरूलाई जतिजना हुनुहुन्छ ज्येष्ठ नागरिक कार्ड पनि वितरण गरेर जान्छौँ। त्यसै गरी हामीले ज्येष्ठ नागरिकहरूलाई अस्ति भर्खर हामी 7 वडाका ज्येष्ठ नागरिक 71जना ज्येष्ठ नागरिकहरूलाई हामीले भ्रमण गराएर लिएर पनि आएका छौँ है सबै ठाउँमा। हामीले शिक्षालाई राम्रो बनाउन हाम्रो 7 नम्बर वडाभित्र भएका शिक्षा विद्यालयहरूमा शिक्षक व्यवस्थापनलाई मुख्य ध्यान दिएर सब दरबन्दी अनुसारको नभए गाउँपालिकाबाट निजीमा करारमा गरेर पनि हामीले शिक्षामा दरबन्दी पुर्याएका छौँ। बाल विकासलाई सुधार्नको लागि प्रयास गरेका छौँ भने 1 र 3 का विद्यार्थीहरूलाई पठन सिप, अङ्ग्रेजी र नेपाली कस्तो पढ्न बोल्न जानेको छ भनेर हामीले प्रत्येक वर्ष चाहिँ हामी प्र्याक्टिस त्यो कम्पिटिसन गराउँछौँ। त्यस्तै गरेर हामीले 5 र 8 को वार्षिक परीक्षा गाउँपालिकाबाटै लिने व्यवस्था गरेका छौँ। त्यस्तै गरी हामीले यो वर्षदेखि शिक्षालाई राम्रो बनाउनको लागि प्रत्येक पाठ युनिट टेस्ट गरेर मात्रै अर्को टेस्टमा जाने, अर्को पाठमा जाने त्यो चाहिँ निर्णय गरेका छौँ। यो शैक्षिक सत्रदेखि हामीले युनिट टेस्टको व्यवस्था गरेका छौँ। यो सम्पूर्ण अभिभावकज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। सम्बन्धित यहाँ हाम्रो मञ्चमा आसीन सब बुढालाई पनि वडाध्यक्ष मार्फत विद्यालयहरूमा प्रहसरहरूलाई जानकारी हुन्छ। हामीलाई यो हुन पर्यो कि प्रत्येक पाठको अब परीक्षा भएर मात्रै अर्को पाठ सुरु गर्नुहुन्छ, प्रत्येक पाठ जान्ने बनाएर मात्रै चाहिँ अर्को पाठमा सरहरू लानुहुन्छ। त्यसको मूल्याङ्कन हामीले अब गाउँपालिकामा गर्छौँ। हामीले शिक्षालाई राम्रो बनाउनको लागि विभिन्न तहमा खण्ड खण्ड गरेर हेरिरहेका छौँ। अब यतिसम्म गर्दा पनि भएन, अब के गर्नु पर्यो, युनिट टेस्ट लिनु पर्यो भनेर हामी युनिट टेस्टमा लाग्यौँ। त्यसै गरी हामी स्वास्थ्य क्षेत्रमा हामीले यो मजुवाको यही स्वास्थ्य चौकीलाई बर्थिङ सेन्टर सुचारू गर्नको लागि भनेर अब भवन पनि बनिरहेछ, तपाईँहरूलाई थाहा छँदैछ। कर्मचारी पनि त्यही किसिमले हामी अब एउटा बर्थिङको सिस्टर मात्रै आउन बाँकी छ। सेवा सुचारू हुने भएपछि मात्रै हामीसँग स्टक चाहिँ हुनुहुन्छ, तर यहाँ सेवा सुचारू नभएर हो। तपाईँहरूले सबै दबाब गर्नुभयो भने अब यहाँ हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो स्वास्थ्य शाखा संयोजक पनि हुनुहुन्छ, हाम्रो सबै कुरा पुगेको छ। अब त्यही हो, तपाईँहरूको पनि दबाब हुनु पऱ्यो, हाम्रो पनि तत्परता हुनु पऱ्यो। त्यो भयो भने यो छिटै नै यहाँ बर्थिङ सेन्टर यहीँबाट यहीँ सुत्केरी हुने व्यवस्था हुनु पऱ्यो। तपाईँहरूको पनि एकदम दमदार माग हुनु पऱ्यो क्या है। तपाईँहरू पनि सेलाउने, यहाँबाट सम्बन्धित मान्छे पनि सेलाउने गर्दाखेरि अहिलेसम्म भयो होइन, त्यो मलाई नै यति महिना जाँदाखेरि मलाई पनि गाह्रो लागिरहेको छ। मैले त उहाँ तलबाट भनेको भनेको छु, म सधैँ वडामा आइराख्न पनि भ्याउँदिनँ, कुन कन्डिसन छ भन्ने कुरा स्थानीयले दबाब दिनु पऱ्यो। यो पनि एकदम छिटो सुचारू गर्छौँ। यसै गरी हामीले ज्येष्ठ नागरिक कार्ड वितरण गरेकै आधारमा हामीले आत्मीय सामुदायिक अस्पतालसँग सम्झौता गरेर ज्येष्ठ नागरिकहरूलाई निःशुल्क स्वास्थ्य उपचार हुने व्यवस्था गरेका छौँ। यहाँहरू कतिजना जानु पनि भयो होला। त्यसै गरी हामीले चालिसेमा पनि स्वास्थ्य संस्था छ, हाम्रो दुईवटा स्वास्थ्य संस्था छ 7 नम्बरमा। आर्थिक विपन्न र दलितहरूलाई, आर्थिक कमजोर भएका दलितहरूलाई पनि निःशुल्क स्वास्थ्य उपचार हुने व्यवस्था चाहिँ आत्मीय अस्पतालसँग हामी सम्झौता गरेर पुरा निःशुल्क गरेका छौँ। हाम्रो गाउँ वडा अध्यक्षले सिफारिस गरेपछि त्यहाँ गएर सेवा लिन पाउनुहुन्छ, कतिपय गएर सेवा पनि लिइसक्नु भयो होला। त्यसै गरी अब जटिल प्रकृतिको रोग लाग्यो, दीर्घ रोग लाग्यो, क्यान्सर लगायतका रोग लाग्यो भने हाम्रो गाउँपालिकाले 2 लाख, 1 लाख 50 आर्थिक अवस्था हेरेर त्यसरी पनि पैसा आर्थिक सहयोग गरेर चाहिँ उपचार गर्न काठमाडौँ लगायत पठाएको छ। अब बिरामी हुनुभएको जो जसले कोही हुनुहुन्छ भने हामीले 10,000देखि 2 लाखसम्म चाहिँ हामीले यसरी आर्थिक सहायता पनि नागरिकहरूलाई सहुलियतको लागि गरेका छौँ। यस्तै गरी हामीले वडा कार्यालयमा एउटा मनोसामाजिक परामर्शकर्ता राखेका छौँ। यहाँ हाम्रो 7 नम्बरमा त निरन्तर वडा सचिवजी हुनुहुन्छ, एकजना कम्प्युटर अपरेटर हुनुहुन्छ होइन, अनि पशुको पनि कर्मचारी हुनुहुन्छ। यसरी सेवा प्रवाह वडाबाट राम्रो होस् भनेर कर्मचारीको पूर्ण व्यवस्था गरेका छौँ। तपाईँहरूले वडा कार्यालयबाट हुने सेवाहरू, हाम्रो स्वास्थ्य संस्थाबाट हुने सेवाहरू, विद्यालयबाट हुने सेवाहरू, विद्यालय, स्वास्थ्य संस्था र वडामा भएका कर्मचारीले गरेको व्यवहारमा तपाईँहरूलाई सेवामा व्यवहारमा केही त्यस्तो प्रश्न छ भने तपाईँले प्रश्न गर्नुभयो भने म त्यसको जवाब फेरि पछि दिनेछु।
म मुकरलाल गोले, मेरो घर सुनकोशी 7। यस वडा नम्बर 7 मा कृषि का लागि जुन किसिमको सिफारिसहरू प्रदान गरिन्छ, वडाले दिने सिफारिसहरू हुन्छ, यो निःशुल्क सिफारिस दिइन्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। यसमा चाहिँ अब खोइ के भयो होइन, यो किबी समूहको एउटा कार्यक्रम सम्झौता गर्नको निम्ति मैले अब यहाँ सिफारिसको लागि चाहिँ हाम्रो समूहको उपाध्यक्षलाई पठाउनु भएको थियो। त्यो सिफारिसको क्रममा निःशुल्क हुनुपर्ने सिफारिस सशुल्क भएको छ। मसँग त्यो सिफारिसको चाहिँ शुल्क लिएको पनि हामीसँग छ होइन। त्यो किन कसरी भयो यसबारेमा वडाले चाहिँ प्रस्ट्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटा किसानले, एउटा व्यवसाय के अरे पशुपालकले मेरो यस्तो भयो, बिरामी भयो भन्दाखेरि त्यो कर्मचारीको कन्डिसन कस्तो हुनुपर्छ होइन, त्यो मान्छे स्वतःस्फूर्त उसमा फ्रेसमा हुनुपर्छ कि पर्दैन। अब यो मापासी सेवन गर्ने र काम गर्न नसक्ने अवस्थामा रहनु यो के भएको हो सुनिन्छ। उहाँलाई बेला बेलामा योभन्दा अगाडि पनि कारवाहीहरू भयो अरे यसै सम्बन्धमा, अझै पनि उहाँको अवस्था त्यस्तो हुनुहुन्छ है। उहाँले प्रश्न होला। समिति बनाउने, काम गर्ने, प्राविधिक इस्टिमेट बन्ने, प्राविधिक इस्टिमेट अनुसार काम गर्नुपर्ने, तर प्राविधिक इस्टिमेट भूगोलको हिसाबले गरिदिनु पर्यो, भूगोललाई हेरेर गरिदिनु पर्यो। सुनकोशी गाउँपालिकाको सुनकोशी किनारमा बन्ने योजना, सुनकोशी गाउँपालिकाको कोशीको किनारमा बन्ने कुलो र 7 नम्बर वार्डमा बन्ने धोबी खोलामा बन्ने चालिसेको मतनबासको कुलोमा बन्ने कुलोको एउटै प्रकृतिको इस्टिमेट यो मेल खाएन। यो विषयमा हजुरहरूले ध्यान दिनु पर्यो। किन यहाँको मान्छेहरू उपभोक्ता समितिमा बसेर काम गर्न चाहिरहेका छैनन्, किन चाहँदैनन्, किन उपभोक्ता समिति बन्दैनन्, समयमा किन काम गर्न खोज्दैनन्, यो ठुलो समस्या छ। यसको बारेमा नीतिगत समस्या, यो समस्या हो। यसलाई क्राइटेरियामा चाहिँ सुनकोशी गाउँपालिकाले सुधार गरिदिनु पर्यो। रह्यो काम गर्यो, यहाँ ढुवानीको समस्या छ। ताकि मैले एउटा यो के अरे उदाहरणको लागि एउटा योजनाको नाम भन्नु पर्यो, प्रतिनिधिमूलक योजनाको नाम कुरा गरेँ। चालिसेमा एउटा कुलो बनेको छ। त्यो कुलो बन्नको निम्ति बालुवा गिट्टी, अब यहाँ कुनै सुनकोशीबाट सिधै छोटो बाटो आउने ठाउँ पनि छैन। यसलाई ल्याउनु पर्ने सिन्धुली, खुर्कोट, खाल्टेबाट हुँदै ल्याउनु पर्ने हुन्छ। अब यसरी ल्याउँदा एक टिफर बालुवालाई चालिसे पुऱ्याउँदा 26देखि 27 हजार लिन्छ। अनि गिट्टीलाई 30,000 भन्दा घटीमा पुर्याउँदैन, तर प्राविधिक स्टेटमेन्टमा त्यत्रो महँगाई गिट्टी बालुवाको रकम एकदम कम हुन्छ, त्यो रकमले पुग्दैन। त्यसबाट पनि तल्लो चालिसेको हकमा भन्नुपर्दाखेरि तपाईँको टिफरले माथि थाममा लगेर झारिदिन्छ, त्यहाँबाट फेरि तल चाहिँ ट्र्याक्टर लगाएर लानुपर्छ। एक ट्र्याक्टरले 1500 रुपियाँ भाडा ल्याइदिन्छ एक टिपको। लोड अनलोड गर्ने मजदुर लाउनुपर्छ। भनेपछि यो कसरी बनाउन सकिन्छ? अर्को कुरा त्यति मात्रै नभएर समस्या केमा रह्यो भने भ्याडी। मैले प्राविधिक सरलाई भनेर बालुवाको बिल कतिको हुनुपर्छ सर, हामीले त इस्टिमेट त सबै त बुझ्न सकिएन, गिट्टीको कति हुनुपर्छ भन्दाखेरि उहाँको परिणाममा थोरै छ। उहाँले भन्नुभएको छ बालुवा 16,000को भ्याट चाहिन्छ तपाईँको, 52,000 भ्याट लागेको छ, के अरे बालुवा झार्नलाई लागेको छ, कसरी काम हुन्छ? अनि दोस्रो कुरो ढुङ्गो, स्टोन है, ढुङ्गोलाई पनि के भयो भन्नुहुन्छ भने ढुङ्गो त करिब करिब स्थानीय रूपमा प्रयोग गर्न सक्ने चिज हो नि सर। स्थानीय रूपमा प्रयोग गर्ने चिजहरूलाई त्यहाँ लेबरले मान्छेले फुटाएर गरेर लगाउन सक्ने चिज, त्यसलाई पनि भ्याट बिल, त्यसको खरिद बिल, अनि त्यसको ढुवानी बिल कसरी पेस गर्ने, यो समस्या रहेको छ। यो समस्यालाई सुनकोशी गाउँपालिकाले अब विकास निर्माणका प्रमुख उपाध्यक्ष हुनुहुन्छ, उहाँले मनन गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। सुनकोशी गाउँपालिकाले अब नीतिगत रूपमा लक्ष्यको हिसाबले यस क्षेत्रलाई चाहिँ किवीमय बनाउने किवी पकड क्षेत्र घोषणा गर्नुभएको छ। तर अब उहाँले सहयोग गर्नुभएको छ, गाउँपालिकाले सहयोग नगरे त भन्न सकिन्न, तर अब यो वर्षको किवी कार्यक्रममा चाहिँ बजेट चाहिँ 1 लाख रुपियाँ मात्रै छुट्टियो है। यसमा चाहिँ अलिकति केही यो चाहिँ 1 लाख रुपियाँ पर वर्ष चाहिँ 1 लाख रुपियाँको काम गरेर होइन, हुन त अब तालिम पनि सुनकोशी गाउँपालिकाले 25 जनालाई किवी समूहबाट तालिम गराएको छ होइन। तर यहाँ विकासको क्रममा किसानहरूलाई प्रत्यक्ष रूपमा लाभान्वित हुने कार्यक्रम चाहिँ 1 लाख रुपियाँ मात्रै छ। यो साह्रै न्यून भयो। आगामी वर्षहरूमा चाहिँ अलिकति बजेटको भोल्युम बढाउनु पर्यो। अनि त्यस पछाडि अब यहाँका किसानहरूको किवीको किसानहरूको चाहिँ ठुलो समस्या भनेको उत्पादित किसान बजार गएन, उत्पादन भएको किवी फलहरू सडेर जाने, बिग्रेर जाने अवस्थामा भयो। अब यसले बजार पाउन सकेन, यसलाई केही समयसम्म अफ सिजन समयहरूमा भाउ पाउने समयहरूमा बेच्नको निम्ति यसलाई सुरक्षित राख्ने चिस्यान केन्द्रहरू, ठुला चिस्यान केन्द्रहरू बनाउन नसके पनि कोलबुटहरू ठाउँ ठाउँमा बनाइदिनु पर्यो।
यो शिक्षा क्षेत्रमा केही केही सुधार भएको देखिन्छ। यो सानो झिल्को मात्र भयो, यसलाई अझै पनि माथि लानको लागि मैले चाहिँ देखेको बाटो के छ भने जति तपाईँहरू हाम्रो विद्यालयमा आइपुग्नुहुन्छ, हामी प्रहरू, हामी विद्यालय परिवारहरू त्यति धेरै हामी काममा बढी उत्साहित भएर हामी लाग्न सक्छौँ। यो कामलाई चाहिँ अलिकति गाउँपालिका प्रतिनिधिबाट सम्भव नभए वडाबाट हुन सक्ला अथवा कसरी हुन सक्ला। मैले चाहिँ विद्यालय व्यवस्थापन समितिलाई पनि सक्रिय गराएको छु। यसै गरी सम्पूर्ण विद्यालयलाई यसै गरी अनुगमनलाई अलिकति तीव्रता दिनुपर्छ जस्तो लाग्छ। अनि विद्यालय शिक्षासँग सम्बन्धित कुरा नै म धेरै गर्छु होइन जस्तो लाग्छ। अब फर्स्टमा के हुनु पर्यो भने विद्यालयमा हाम्रो यो भवन निर्माण गरेको, विद्यालय भवन निर्माण गरेको 74 सालमा लगभग सकिएको थियो।
अब 84 आउनु थालिसक्यो, 10 वर्ष हुन थालिसक्यो, त्यसमा घेराबार नभएर हामीले विगतको यो 3-4 महिना अगाडि मात्र हामीले बाँसको भाटाहरू स्थानीयबाट सङ्कलन गरेर गाउँपालिकाको मिलन सरहरूले पनि हामीले सहयोग गर्नुभएको थियो। यसरी हामीले काम गऱ्यौँ। तर त्यहाँ घेराबार नहुँदाखेरि त्यहाँ बच्चाहरूलाई पोखरीमा जाने सम्भावना, बौला कुकुर छिरेर टोक्ने सम्भावना, अनि भिरमा गएर लड्ने, अनि रुखमा काफल पाकेको बेला, ऐँसेलु पाकेको बेला, लाली गुराँस फुलेको बेला, पाखनी बेत फुलेको बेला पाखैभरि विद्यार्थीहरू अनकन्ट्रोल रूपमा गइदिने त्यस्तो समस्या भएर हामीले चाहिँ तत्कालको लागि क्षेत्रमा हामीले बाँसको बार लगाएका छौँ। यो बाँसको बार धेरै टिक्दैन, यसमा तपाईँहरूले ख्याल गर्नुहोला। हामीले योजना छनौट गर्दा पनि विद्यालयलाई प्राथमिकता हुनुपर्छ भनेर माग गरेका थियौँ, तर त्यो विद्यालयलाई अलिक बढी खर्च लाग्न सक्छ कि भन्ने कन्सेप्टले गर्दा हामीले गाउँपालिका गएर त्यसलाई एउटा सिफारिस पनि ल्याएर सिफारिस प्रदेशमा लाने भनेर हामी प्रदेशको लागि पनि वातावरण बनाउन खोज्यौँ। प्रदेशमा जाने वातावरण पनि शैक्षिक आन्दोलनले गर्दा हामी त्यतै व्यस्त भयौँ र यो हिउँदे अधिवेशनमा भ्याइएन। अब पालिकाले सकिन्छ भने के सकिन्छ, प्रदेशको लागि पनि केही लाग्छ कि होइन, नत्र भने पालिकाले नै केही गर्न सकिन्छ कि, यसमा विचार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हाम्रो वडा कार्यालयबाट केही सेवा सुविधाहरू प्रदान गर्ने क्रममा धेरै सेवा सुविधाहरू राम्रो भएको पनि, जस्तै यहाँनिर कलर प्रिन्टर आउँदा मलाई खुसी लाग्यो। मैले यहाँ बारम्बार भनेको थिएँ हामीलाई कलर प्रिन्टर यहाँ वडामा चाहियो भनेको थिएँ, अनि यो कुराहरू तपाईँहरूले पुरा गरिदिनु भयो, धेरै खुसी लाग्छ। यसमा अझ पनि हामीलाई इन्भर्टरको समस्या देखियो। आरूपट्टिबाट आउनुहुन्छ, 3-4 घन्टा हिँडेर आउनुहुन्छ, यहाँ आउँदा फ्याट्ट लाइन गइदिन्छ, दिनभरि कुरो कुरो अलिकति काम गर्छ, फेरि लाइन फ्याट्ट गयो। अब त्यो उहाँको अब दिनभरिको काम त्यत्तिकै गयो। यसकारण यहाँ चाहिँ हाम्रो यो वडा कार्यालयमा आउने अलिक टाढाबाट नभएको भए चाहिँ हामीलाई त्यो समस्या हुँदैन थियो होला। जस्तै टाढाबाट आउने ज्येष्ठ नागरिक, अपाङ्ग, धेरै समस्या झेलिएका मान्छेहरू यहाँ वडामा सेवा लिनको लागि आउनुपर्ने हुन्छ। त्यो सेवा लिने सेवाग्राहीहरूलाई चाहिँ त्यो इन्भर्टरको एउटा खाँचो परेको मैले देखेको छु, त्यसलाई पनि तपाईँहरूले पुरा गरिदिनुहुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। कृषिको लागि चाहिने मल, बिउ, बिजनहरू सबै सम्पूर्ण कुराहरू चाहिन्छ। यो एउटा स्याम्पलको रूपमा हो, यो बिउ बिजन हामीलाई पर्याप्त छैन। अब हामी बिउ आफै किन्छौँ, सबै कुरा गर्छौँ, तर युरिया मलको विषयमा कुरा गर्नुपर्दा हाम्रो 7 नम्बर वडामा चाहिँ जम्मा 25, 25, 50 बोरा मात्रै देखियो। 7 नम्बरको के 50 बोराले भ्याउने हो त? कुनै वडामा 5वटा सहकारी छ, 5वटा सहकारीले 25-25 को दरले बाँड्दा कति भयो? हाम्रो वडामा चाहिँ यो साह्रै विभेद भएको छ। किन टाढा बोक्न सकिँदैन, ढुवानी खर्च बढी लाग्छ भनेर हो कि के हो? यसमा चाहिँ हामीलाई प्रश्न पारिदिनु होला। हाम्रो नागीमा त खेतै छैन जस्तो भएको छ अहिलेसम्म। सिँचाइको लागि खेत कुलो भनेको एउटा शीर्षकमा कसैले भेट्नु हो भने मलाई ल्याएर देखाउनुहोस्, त्यसपछि म मेरो प्रश्न बन्द हुनेछ। नत्र भने नागीमा एउटा कुलोको लागि मैले विगतको 4 वर्ष 5 वर्ष अगाडिदेखि लालबहादुर गोले अध्यक्ष हुँदादेखि मैले माग बारम्बार गरिरहेको छु। मेरो घरमुनिको 30-32 घरधुरीको कुलो रहेको छ, त्यो कुलो परम्परागत रूपमा जान्छ, खोलाको पानी खेतमा पुग्दा सुकिसक्छ र त्यो अवस्थालाई हटाउनको लागि मैले कुलो बारम्बार माग गरेको, त्यो कुलोको लागि अहिलेसम्म बजेट नपरेको। र योभन्दा अगाडि मेरो गुरु नै हुनुहुन्छ, मेरो हजुरबा हुनुहुन्छ मकर लाल गोले सरले पनि विकास निर्माणको लागि आएको समस्या भन्नुभयो। जस्तै फर्स्ट एड गर्नको कुरामा चाहिँ हामीलाई धेरै समस्या रहेको छ। अब यहाँ गाडी भाडा 900 रुपियाँ आवत जावतको लागि लाग्छ, अनि त्यो खर्चहरू पनि हाम्रो योजनामा चाहिँ समावेश गरेर त्यो खर्च, खानाको बिल, गाडी भाडाको त्यो टिकटहरू हामीले पेस गर्न पाएको हुँदैन।
मकर लामाजीले जस्तो कृषिको कुरा गर्नुभयो, शुल्क लिएको भन्ने कुरा छ, त्यो अहिले एकछिनपछि वार्ड अध्यक्षले आफैले उहाँले दिनुहुन्छ। र वार्ड कार्यालयका अर्को छ, वार्ड कार्यालयका कर्मचारी प्राविधिक साथी हेमन्त कुँवर, उहाँ चाहिँ के भनेदेखि अलिकति चाहिँ मादक पदार्थ खाएर आफ्नो अफिसमा जानी नजानी त्यो किसिमको व्यवहार गर्नुभएको छ भने अहिले हाम्रो अर्जुन सर कार्यालय प्रमुख हुनुहुन्छ, त्यो कुरो पनि उहाँले गर्नुहुन्छ। तर उहाँलाई चाहिँ त्यस्तो छ भने वहीँ सुनकोशी गाउँपालिकामा म अर्जुन सरलाई लिएर जानलाई आग्रह पनि गर्दछु। वहीँ सुनकोशीमा जानुहुन्छ, वहीँ काम गर्नुहुन्छ। सुनकोशीको चाहिँ जस्तो मलाई लागिरहेको छ यो 45% चाहिँ करिब करिब चाहिँ काम सम्झौता भएर गइसकेको छ र अर्को पनि तपाईँलाई चाहिँ 35-40% मलाई लागेको छ काम गरिसकेको छ र अरू थोरै बाँकी चाहिँ सम्झौता हुनु छ। सबै वार्ड अध्यक्षज्यूलाई सबै हामीले कुरा पनि गरेको छ र काममा चाहिँ मलाई लाग्छ अलिकति चाहिँ टाइटै छ काम।
कामको लागि चाहिँ हाम्रोमा मेरोबाट म अनुगमन समितिको अध्यक्ष भएको कारणले पनि हो र अर्को सम्झौता गर्ने सरहरूलाई चाहिँ यसो जस्तो मजाबाट गएको अब हामीले चाहिँ के गरिदिएछ भने तपाईँलाई चाहिँ दुःख हुन्छ नि यहाँबाट जाने, उहाँको त्यही एक दुई पैसा चाहिँ गाडी भाडा गर्ने बाहेक अरू सबै काम गर्नुपर्ने हाम्रो लक्ष्य छ। हाम्रो चाहिँ किनभने सबैले काम गर्नु पर्यो, हामी गाउँपालिकाले पनि काम गर्नु पर्यो, यहाँको उपभोक्ताले पनि काम गर्नु पर्यो। अघि यहाँ वार्ड सदस्यज्यूले भन्नुभएको जस्तो समिति बस्नै मान्छे चाहिँ गाह्रो मान्ने भयो भने अब यसमा चाहिँ विकास यो हाम्रो हो, अर्काको होइन। त्यसैले समिति बसेर आफू घाटामा जाने कुरा चाहिँ होइन, प्राविधिकको नियमअनुसारले गर्दाखेरि घाटामा जाँदैन। अब हामी कुनै नजान्ने तरिकाले गयो भने घाटामा नै जान्छ। जस्तो अघि मकरजीले भने जस्तो गिटी बालुवा सारा कुरा हुन्छ, ढुवानी चाहिँ उहाँबाट यहाँ पनि बराबरी, तल्लोमा पनि बराबरी। त्यो चाहिँ अब भोलि हाम्रो चाहिँ कार्यपालिकाको मिटिङ पनि छ, एकपल्ट सरसँग सबै राखेर वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ सातवटै, उहाँहरूलाई चाहिँ राखेर हामी एकपल्ट यस विषयमा मकरजीले भनेको कुरालाई चाहिँ हामी चाहिँ अगाडि बढाउँला। किबी अघि मकरजीले भनेकै आइरहेछ, किबीको कुरा हामीले उहाँलाई पनि थाहा छ, हामी पनि दोलखा पुग्यौँ, दोलखा गएर ट्रेनिङ गरायौँ, मौरीको पनि गराएको छ र अब त्यो 1 लाखको कुरो आएको छ, अलि थोरै भयो भन्ने कुरा, यसलाई तपाईँ हामीले बसेर हेरौँला। एकको बदला दुई, दुईको बदला तिन भन्ने कुरा यो कि तपाईँ हाम्रै कुरा हो, हामी थप्न सक्छौँ। यसलाई चाहिँ के भने तपाईँहरूले पनि दुई मत नमाने हुन्छ, किनभने त्यो राज्यको पैसा छ भने हामीले थप्नलाई कुनै गाह्रो परेन। यो चाहिँ न मकर घोलेको हो न कपिल कोइरालाको हो, यो सरकारको पैसा थप्नलाई चाहिँ हामीले चाहिँ छ भने र स्रोत र साधनले भ्याएसम्म हामीले गर्ने काम हामी तपाईँहरूकैले भोट दिएर चाहिँ जिताउनु भएको, तपाईँहरूकै काम गर्न आएको, नभए यताबाट यतिखेर तपाईँलाई यहाँ 3 बजे केलाई आउनु पर्यो त, उतै लाग्यो भइहाल्थ्यो नि घरतिर, तर बाटो पनि बन्द भएर यतापट्टि घुमेर आएको हामी। र अर्को कुरा चिस्यान, अब चिस्यानको चाहिँ अब सानातिना खोल्ने कुरालाई चाहिँ यसो सक्दा त हुने नै कुरा हो गाउँपालिकाले। अब तपाईँहरूलाई थाहा छ, तपाईँहरू एउटा जिम्मेवारी मान्छे, यो मजुवा नागी चालिसे भनेको त गैरी गाउँ भनेको त एउटा पढे लेखेको एउटा शिक्षित वर्गहरू बसेको ठाउँ यो, तपाईँहरूले पनि बुझ्नु भएको छँदैछ, त्यहाँ त्यत्रो पैसा फसेको छ। हामीले पहल गर्दा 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 हामी आफै हैरान भइसक्यौँ। हामीलाई बुझा भन्छौँ, कहिले पनि बुझाउँदैन। हामीले जबरजस्ती गरौँ, हामीलाई मुद्दा हाल्ला। समस्या त्यहाँ छ। यहाँ मान्यज्यूदेखि लिएर सबै लागेका छौँ, हामीलाई बुझा, हाम्रा कृषकहरूलाई मार पार्नु भएन, हामी त्यहाँ फलेका चिजहरू त्यहाँ राखेर पछाडि हामी बेच्न पाउनु पर्यो भन्ने कुरा त हामीले राखेको छ। अब अहिले त्यही पनि त्यो महिनाको 1 लाख पैसा तिर्नुपर्छ बत्तीको। अब यस्तो समस्या छ। र अर्को नागी स्कुलको अघि थिङ्क सरले भनेको घेराबेरा, यो चाहिँ सरलाई पनि म जानकारी गराउँछु। यो हामीले प्रदेशमा चाहिँ हालिसकेको छ अस्ति भर्खर। अब यो सङ्घीयमा लगेर सबै कुरा पेस गरिसकेका छ। अब हामी 21 गते फेरि प्रदेशमा यो कागज बोकेर हामी जाँदैछौँ र तपाईँहरू ढुक्क हुनु, नभए अर्कोपल्ट हामीले प्रदेशबाट पनि दोहोरो कुरा हाल्न यदि सकेनौँ भने तपाईँ गाउँपालिकाबाट हामी के कति सक्छौँ हामी हालौँला सर यो घेराबेराको लागि। र स्कुलमा पढाइको कुरालाई मैले चाहिँ यो किसिमले चाहिँ अगाडि बढाएको छु।
तपाईहरूले के यस्तो अनुगमन समुगमन गरिदिनु पर्यो भन्ने कुरा तपाईँले भन्नुभयो, एकदम ठिक। मैले तपाईँलाई अनुगमन गर्दाखेरि मलाई यहाँ सबैले थाहा छन् होला, मैले 46 जना सरहरूलाई रातो मसी लाएँ। अब म लाएँ भनेर फेरि ठुलो मान्छे भएको होइन। तपाईँहरू के गर्नुहोस् भने सिस्टममा जानुहोस्, सरहरू सबैजना सिस्टममा जानुहोस्। तपाईँ कति बजे आउने, कति बजे हाजिर गर्ने, कति बजे पढाउने, त्यो सिस्टममा जानुहोस्। हेडमास्टरसँग कतिखेर बिदा माग्ने, त्यो सिस्टममा जानुहोस्। मैले यति तपाईँलाई बसाउन खोजेको। कोही सरहरूसँग फेरि सरले कुरा उठाइहाल्नु भयो, सरले दुःख नमान्नुहोस्। म एक दिन एउटा सर कहाँ गएको, अहिले यो नाउँ नभनौँ, सर खोइ त यो स्कुलमा कहाँ जानुभयो के हो भन्दा बोको किन्न जानुभयो। ल हेर्नुहोस् है सर, यस्तो किसिमको छ। त्यस हुनाले उहाँहरूले सिस्टममा जानुहोस्, उहाँहरूको केही दखल पर्दैन कसैलाई पनि। बच्चा राम्रोसँग पढाइदिनुहोस्। तपाईँहरूलाई राज्यले चाहिँ पैसा धेरै दिएको छ त एउटा अधिकृत लेभलको टिचरले 45 देखि 55 हजार खान्छ। यो पैसा भने सानो होइन। तपाईँ हामी मरिमरि हामी चुनाव जितेर आउँछौँ, हाम्रो भत्ता कति तपाईँलाई थाहा छ? 25,500। उहाँहरूको कति हुन्छ? 55,000 50,000 हुन्छ। त्यसको के हो त मुनाफा? बच्चा पढाएर त्यसलाई फाइदा हुन्छ कि हुँदैन? त्यो अनुसारले उहाँले पढाउनु पर्यो। त्यो तलब बचाउनलाई त्यो किसिमको व्यवहार गर्नुपर्छ र अलिकति सरहरू पनि सबै सच्चिन जरुरी छ। र यो विधामा पनि म अहिले तपाईँहरूलाई भन्छु, अभिभावकले फेरि फेरि यो कपिल दाइले आएर यहाँ सूर्य आयो नभन्नु। विधामा पनि कति दिन छ तपाईँहरू सरलाई राख्नुहोस्। यो अहिले कति आज 29 दिन होइन, 29 दिन विधामा उहाँहरूले पढाउनुपर्छ। तपाईँहरू अभिभावकहरूले सबैले मिलेर पढाउनुहोस्। मेरो कुरा त्यो। इन्भर्टर भइदियो भने हुने कुरा उहाँले दर्शाउनु भएको छ। यो कुरा हामी भोलि वार्ड अध्यक्षज्यूले चाहिँ भोलि त्यहाँ कुरो उठाउनुहोस्, हामी कार्यपालिकामा हामी भोलि छलफल गरौँला। त्यसलाई धेरै लामो कुरा नगरौँ। र मलको चाहिँ हामीलाई पनि हैरानी भएको हो। खेती तपाईँहरू गर्नु, थोरै खेतीले हामी धेरै बाँचेका छौँ। यो मल हेर्नुहोस्, पोहोर यतिखेरसम्म चाहिँ 2500 3000 बोरा झन्डै झन्डै आएको थियो। अब अहिले अस्ति भर्खर यो मल बाँडेको छैन, 600 बोरा आएको छ, त्यो बाँड्नेवाला छ। अब यो कालो बजारीहरूले ल्याउने कुरा त अब त्यो तपाईँहरूलाई यहाँ मैले भनि नै राख्नु परेन। तपाईँहरूको एरिया सिन्धुली नजिक भएको हुनाले अब त्यो धेरै कुरा नगरौँ। र हामीले चाहिँ त्यो कारोबार गर्ने छ भने तपाईँहरूले उजुर गर्नु, त्यसको हामी कारवाही गर्न अगाडि जान्छौँ। र अर्को कुरा मलका कुरालाई चाहिँ अब हामीले मान्यदेखि लिएर माथि प्रदेशसम्म कुरा गरिरहेको छ।